नमस्कार। आज म कवि लेखक संगीता स्वेच्छाका दुईवटा कविता वाचन गर्दैछु। शिक्षा, सञ्चार र वातावरण क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त उहाँ युनिभर्सल पिस फेडरेसन बेलायतद्वारा एम्बेसडर फर पिस अवार्डबाट सम्मानित स्रष्टा हुनुहुन्छ। कवि डाक्टर संगीता स्वेच्छाका दुई कविता। पहिलो कविता सुट्केश र सपनाहरू, आवाजमा मोहराज शर्मा। हिजै जस्तो लाग्छ यो विदेशी भूमि टेकेको, एउटा सुटकेसमा अटाई नअटाई सपनाहरूको, मात्र सपनाहरूको एउटा गुजुल्टो बोकी हिँडेको। आज पनि उस्तै सूर्य उदाउँछ यहाँ, जसरी हिजो उदाउँथ्यो, त्यसै गरी अस्ताउँछ फेरि जसरी अस्ति अस्ताउँथ्यो। परिवर्तन छ त यहाँ, त्यो केवल उसको मुहारमा, अझ स्पष्ट भन्नुपर्दा उसको निधारमा, जहाँ केही धर्साहरू बढेका छन्, अनि उसको जुत्ताको एक जोडीमा, जुन एक सरो जागिर खोज्न धाउँदा धाउँदै खिएका छन्। भन्छन् केही पाउन केही गुमाउनु पर्छ, तर ऊ जस्ता केही पाउन आएका यहाँ केही नपाई केवल गुमाएर बसेका छन्। सपना त सपना नै हुन्, चाहे घरको चार भित्ताभित्र थुनिएका अथवा सुटकेसमा बसेर अनि हवाईजहाजमा उडेर आएका। सपनाहरू कहिले यसरी नै आउँछन् अनि कहिले अनायासै मर्छन्। सपना सँगसँगै सपना देख्नेहरूको विपना पनि यसै गरी मर्छन्। सपनाहरूको आउने अनि जाने यस्तै यस्तै माथा पच्चीमा हिजो आज उसको खाली सुटकेस अट्टहास लगाएर केवल हाँसेको छ। पीडामा मलम दल्नुको साटो नुन छर्किँदै स्वदेश फर्किने आदेश जो दिन थालेको छ। त्यस्तै दोस्रो कविता छ पर्ख सँगै हाँसौँला। तिमी धेरै हाँसेको देख्दा हाँस्न बिर्सेका ओठहरू पनि तिम्रो ओठसँगै हाँस्न खोज्दछन्, तर बाटो बिराएको यात्री झैँ हाँसो बीचमै अल्मलिन्छ। हाँसोको विनिमय हुने भए हाँसो किनेर तिमी झैँ हाँस्ने थिएँ, मनलाई पखेटा राखेर आकाशमा उडाउने थिएँ। खै के के गर्थेँ के के, सापटी लिन मिल्ने भए एक टुक्रा हाँसो मलाई पनि सापटी देऊ। तिमी सँगसँगै हाँसेको देख्न चाहन्छौ भने अलिकति हाँसो सुटुक्क देऊ। तर थाहा छ मलाई, हाँसो दिने भन्दा हाँसो खोज्नेहरू लाम लागेर यतातिर पर्खिरहेछन्। अरू हाँसेको हेर्न नचाहनेहरू यतातिर छ्यापछ्याप्ती भेटिन्छन्। तिमीप्रति चाहिँ अलिकति आशावादी छु। साँच्चै तिम्रो हाँसो ल्याउँ ल्याउँ लाग्छ, अझ सके त चोरौँ चोरौँ लाग्छ। तर गिजा देखाएर हृदय खोलेर हाँस्ने दिनहरू पनि सकिएछन् कि कसो? तर गिजा देखाएर हृदय खोलेर हाँस्ने दिनहरू पनि सकिएछन् कि कसो? नत्र तिमी सँगसँगै म किन हृदय खोलेर हाँस्न सक्दिनँ थिएँ र? हाँसोको दौडमा म किन सदा पछाडि पछाडि मात्र आफूलाई पाउँथेँ र? अब तिमी पनि धेरै हाँस्ने नगर, कमसेकम मेरा लागि। अचेल मलाई हाँस्नेहरूसँग कता कता ईर्ष्या लाग्छ। मेरो हाँसो कता उड्यो कता, हराएको हाँसो भेट्टाएपछि प्रतिस्पर्धा गरौँला। हाँसो खोज्दैछु, पर्ख हामी सँगै हाँसौँला। धन्यवाद।